नमस्ते साथीहरू, यदि तपाईले चाहिँ मेरो सेयर अन्तर्गत आइपिओ एफपिओहरू भरिराख्नुहुन्छ भने चाहिँ अबको समयहरूमा चाहिँ कुन कुन आइपिओहरू एफपिओहरू आउँदैछ हामीले कसरी चेक गर्न सकिन्छ त? Hello everyone, welcome back to my Samil Tips channel. यदि तपाईले चाहिँ आइपिओ भर्ने गर्नुभएको छ भने अर्डिनेरी सेयर अन्तर्गत अथवा एफपिओ होइन तपाईले म्युचुअल फन्डहरू भर्ने गर्नुभएको छ भने चाहिँ तपाईसँग अलिकति बजेट टाइट हुन्छ भने चाहिँ अबको आउने समयहरूमा कुन कुन पाइपलाइनहरूमा कुन कुन आइपिओहरू आउँदैछ भनेर हामीले चेक गर्न मिल्छ। कसरी चेक गर्ने, जसको कारणले गर्दाखेरि तपाईलाई चाहिँ अलिकति पैसामा होइन रेडी भएर बस्नको लागि तपाईलाई सजिलो हुन्छ, हामीले चेक गर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म तपाईलाई चेक गर्ने तरिका सिकाउँछु। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो सामिल टिप्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। आउनु सुरु गरौँ, आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसको लागि तपाईँले चाहिँ धितोपत्र बोर्डको वेबसाइटलाई अन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ sebon.gov.np हान्नुभयो भने आइहाल्छ, यहाँ देख्न सक्नुहुन्छ। sebon.gov.np हान्नुभयो भने यहाँनिर तपाईँ धितोपत्रको तपाईँले यहाँनिर चाहिँ वेबसाइटमा आउनुहुन्छ, नेपाल धितोपत्र बोर्डको यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ यतापट्टिको साइडमा तपाईँले यहाँनिर चाहिँ एनपी भन्ने ठाउँमा तपाईँले यहाँनिर नेपालमा पनि नेपालीमा पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्नुहुन्न भने। अब हाम्रो यहाँनिर चाहिँ हामीले हेर्नको लागि यहाँनिर चाहिँ तपाईँको चाहिँ लिगलभन्दा यतापट्टि तपाईँको सेक्युरिटी यहाँ देख्न सक्नुहुन्छ, सेक्युरिटी इस्युज भन्ने यहाँनिर अप्सन तपाईँले देख्न सक्नुहुन्छ। मोबाइलबाट हेर्दै हुनुहुन्छ भने त्यही हो। अब यहाँनिर सबभन्दा पहिला के आएको छ त पब्लिक इस्यु आइपिओ भनेर। अब तपाईँले आइपिओ कुन कुन आउँदैछ भनेर हेर्नको लागि तपाईँले यहाँनिर चाहिँ आइपिओ पाइपलाइन्समा जानुपर्ने हुन्छ। यहाँनिर आइपिओ पाइपलाइन्समा तपाईँहरू यहाँनिर जानुहोला। त्यसपछि यहाँनिर गइसक्नु भइसकेपछि यहाँनिर तपाईँले 2082 3 को महिना 20 गते यहाँनिर चाहिँ आएको पाइपलाइनहरू यहाँनिर हेर्न सक्नुहुन्छ। टाइटल मुनि यहाँनिर इङ्ग्लिसमा टच गरिदिनु होला। तपाईँले यहाँनिर तपाईँको एउटा पिडिएफ डाउनलोड हुन्छ। यहाँनिर इङ्ग्लिसमा टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ कुन कुन आइपिओहरू यहाँनिर चाहिँ पाइपलाइनमा छ भन्ने कुरा तपाईँले यहाँनिर चाहिँ मजासँगले यसलाई यहाँ तपाईँले चाहिँ जुम गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेम अफ कम्पनीको यहाँनिर सलपा विकास ब्याङ्क लिमिटेडको एउटा आइपिओ आउँदै रहेछ। तपाईँको टाइप्स अफ यहाँ इस्यु भनेको आइपिओ रहेको छ। नम्बर अफ इस्यु भनेको कतिवटा यहाँनिर आइपिओ कतिजनाले यहाँनिर आउँदैछ त्यो हेर्न सक्नुहुन्छ, कति पैसाको त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। अब यहाँ क्याटेगोरी अनुसार छ, सुरुमा डेभलपमेन्ट ब्याङ्कको छ आइपिओ, एउटा फाइनेन्सको पनि आउँदो रहेछ तपाईँको होइन। फाइनेन्सभन्दा मुनि यहाँनिर होटल टुरिज्मको लागि यहाँनिर होटल फरेस्ट को एलटीको यहाँनिर एउटा आइपिओ आउँदै रहेछ। त्यसै गरी अकमा होटल लिमिटेड होइन, यो तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ डाउनमा जाँदाखेरि यहाँनिर कुन कुन यहाँनिर हाइड्रो पावरको हेर्दाखेरि यहाँनिर चाहिँ भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदो रहेछ। त्यसै गरी यामलिङ, यो भेरिफाई चाहिँ भएको छैन, तपाईँको प्रुफ भएको छैन, यामलिङ हाइड्रो पावर लिमिटेडको आउँदो रहेछ। तपाईँले पैसा चाहिँ पुरा तपाईँले चाहिँ बचत गरेर राख्न सक्नुहुन्छ। यो आइपिओहरू तपाईँले चाहिँ भर्नको लागि पैसाहरू तपाईँले बचत गरेर राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ ब्याक गर्दाखेरि चाहिँ यहाँनिर म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। तपाईँले यहाँनिर ब्याक गर्दाखेरि अर्को अब आइपिओ भन्दा पनि तपाईँले अर्को यहाँनिर चाहिँ एफपिओको पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सेक्युरिटी अब यो पब्लिक इस्यु आइपिओमा जाँदाखेरि एप्रुभ भएको चाहिँ यहाँनिर आउँछ, पाइपलाइनको यहाँ आउँछ। जस्तै आइपिओको एप्रुभमा टच गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ यो आइपिओहरू चाहिँ एप्रुभ भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर इङ्ग्लिसमा टच गरेर यो आइपिओ चाहिँ एप्रुभ भइसकेको छ र यो आइपिओ चाहिँ हाम्रो मेरो सेयरमा पनि देखाउँछ सम्पूर्ण तपाईँको चाहिँ एप्रुभ भएको चाहिँ तपाईँको मेरो सेयरमा पनि देखाउँछ। तपाईँको यो बिस्तारै मेरो सेयरमा पनि आउँछ। यहाँबाट पनि तपाईँले चाहिँ कुन कुन आइपिओहरू एप्रुभ भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर सानिम इनर्जी ट्रेड अनि यो यिनीहरूको तपाईँको एप्रुभ भएको छ। अब हाम्रो यहाँनिर कहाँसम्म अहिले देखाएको छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर कतासम्म देखाएको छ तपाईँको सेयरमा चाहिँ तपाईँको सेयरको उयो एपमा त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यो तरिका रहेको छ। अब अर्को तरिका भनेको तपाईँको चाहिँ एफपिओको पनि हेर्न सक्नुहुन्छ मजासँगले। फेरि यहाँनिर गएर पब्लिक इस्यु एफपिओमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पाइपलाइनमा भएको एफपिओहरू हेर्न सक्नुहुन्छ, जसमा यहाँनिर एउटा इङ्ग्लिसमा टच गर्ने बित्तिकै यो आइपिओहरू चाहिँ के छ त पाइपलाइनमा छ, यो सरी एफपिओहरू चाहिँ यो चाहिँ आउँदैछ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कम्पनीको नामहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नेसनल यहाँनिर लघु वित्तको आउँदो रहेछ एफपिओ, बुटोल पावर कम्पनीको आउँदो रहेछ। यसरी एफपिओको पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अरू यहाँनिर चाहिँ डिभेन्चरहरूको, राइट इस्युहरूको, बोनस सम्पूर्ण कुराहरूको तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यसरी तपाईँले हेरेर पैसाहरू चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।